Sirjana Finance Company is facing the problem. Sirjana Finance कम्पनीले के फेस गरिरहेको छ? लिक्विडिटीको प्रब्लम फेस गरिरहेको छ। एकदम ध्यान दिनुहोस् है। हाम्रो कम्पनीको नाम, हाम्रो संस्थाको नाम के हो? सिर्जना फाइनान्स कम्पनी। सिर्जना फाइनान्स कम्पनीमा तरलताको अभाव छ, लिक्विडको अभाव छ। यसले गर्दाखेरि लगानी गर्न पाएको छैन, केही पनि गर्न पाएको छैन ब्याङ्कले, अथवा ब्याङ्क भनेको अथवा सिर्जना फाइनान्स कम्पनीले। क्लियरली बुझ्नुभयो? फेरि भन्नुहोस् के भन्यो? Sirjana Finance Company is facing the problems of liquidity. लिक्विडिटीको crisis छ। अनि के भन्यो? सो अब ब्याङ्कहरूलाई केही प्रब्लम पर्यो भने त्यसलाई कसले ह्यान्डलिङ गर्छ? राष्ट्र ब्याङ्कले। अब यसले के भन्यो? So Nepal Rastra Bank lend to rupees 20 million under repurchase agreement भनेको अब राष्ट्र ब्याङ्कले त्यो सिर्जना फाइनान्सलाई कति पैसा दियो लोनको रूपमा? 20 मिलियन। यसलाई भन्छ इन्जेक्टेड मनी भन्छ। तपाईँ बिरामी हुनुभयो भने डक्टरले इन्जेक्सन लगाउँछ नि, त्यस्तै ब्याङ्क बिरामी भयो। यहाँ ब्याङ्क बिरामी भयो भन्नुको मतलब ब्याङ्कमा पैसा छैन, सर्टेज भयो। राष्ट्र ब्याङ्कले के गर्यो? मनी इन्जेक्ट गर्यो। बुकहरूमा त्यही लेखेको हुन्छ गिभन, होइन? मनी इन्जेक्टेड बाई राष्ट्र ब्याङ्क। राष्ट्र ब्याङ्कले त्यो सिर्जना फाइनान्स कम्पनीलाई कति लोन दियो? 20 मिलियनलाई भन्छ डेल्टा आर। जुनसुकै क्वेसनमा डेल्टा आर दिन्छ, money injected by Nepal Rastra Bank भनेर लेखिन्छ यसलाई। यसलाई के भन्छ अरे? Change in R, delta R. त्यसपछि के दियो अर्को? The required reserve is 10%. Required रिजर्भलाई के भन्छ? आरइक्यू। ल गिभन लेख्नुहोस् त। यहाँ गिभन के लेख्नु पर्यो हामीले? मनी इन्जेक्टेड बाई के? एनआरबी। यसलाई भन्छ change in R, delta R. जुनसुकै क्वेसनमा यही गिभन हुन्छ, जानेन भने यही लेखिदिने, डेल्टा आर। मनी इन्जेक्टेड भनेको तपाईँको ब्याङ्कले, वित्तीय संस्थाले लिक्विडिटी क्राइसिस छ भने राष्ट्र ब्याङ्कले दिने मनीलाई के भन्दो रहेछ? Change in R, money injected by NRB. कति लोनको रूपमा कति दियो? रुपिस 20 मिलियन। ध्यान दिनुहोस् है। त्यसपछि के दिएको छ अरे यहाँ? रिक्वायर्ड रिजर्भ रेसियो आरइक्यू कति पर्सेन्ट छ? कति पर्सेन्ट रिजर्भ राख्नु पर्दो रहेछ? 10%। अब एमा यति हो गिभन। फेरि क्वेसन बुझ्नुहोस्। हाम्रो संस्थाको नाम के हो? कम्पनीको नाम के हो? ब्याङ्कको नाम के हो? र फाइनेन्स कम्पनीको नाम के हो? सिर्जना फाइनेन्स कम्पनी हो। हामीले के को क्राइसिस छ हामीलाई? लिक्विडिटीको। हामीसँग पैसै छैन। ब्याङ्कले हामीलाई कति लोन दियो? इन्जेक्ट गर्यो भनेको मनी सप्लाई गर्यो ब्याङ्कले कति? 20 मिलियन। अनि हामीले ब्याङ्कमा कति रिजर्भ राख्नु पर्दो रहेछ? 10% चाहिँ रिजर्भ राख्नु पर्दो रहेछ। अब यसले के भन्यो भन्दा what is the total demand deposit created by the injection of new reserve in the banking system, होइन? अब तपाईँहरूले के बुझ्न पर्यो भन्दा हिजो हामीले मनी मल्टिप्लायर पढेको हो कि नै? मनी मल्टिप्लायर 20 टाइम्स भनेको के होला भन्नुहोस् त? एक युनिटले राष्ट्र ब्याङ्कले जस्तो ब्याङ्किङ सिस्टममा 1 रुपियाँ आयो भने त्यसले घुमी फेरि 20 रुपियाँको काम गर्छ। के भने अरे मैले? मनी मल्टिप्लायर 20 भन्नुको मतलब के हो? 1 रुपियाँले 20 रुपियाँ बराबरको काम गर्छ के, 20 रुपियाँ जेनेरेट गर्छ भनेको। 1 युनिटले कति युनिट जेनेरेट गर्छ अरे? 20 युनिट भनेको अब हामीसँग कति पैसा आयो हो? त्यही भएर हामीले के गर्छौँ? मनी मल्टिप्लायर निकाल्छौँ अनि योसँग के गर्छौँ? मल्टिप्लाई गर्छौँ। कति सजिलो छ है। First of all we calculate के? मनी मल्टिप्लायर, अथवा डाइरेक्टली पनि हामीले गर्न सक्छौँ। मनी मल्टिप्लायर निकाल्ने, त्यसपछि त्यसलाई के गर्ने? मल्टिप्लाई गर्ने। अथवा अब यहाँ हेर्नुहोस्, यसलाई के निकाल्न भनेको छ यसमा? टोटल डिमान्ड Deposit, total demand deposit created by injection of new reserve. New reserve भनेको delta TDD. Delta TDD is equal to what? Delta TDD लेख्ने अथवा डेल्टा डी मात्र लेखे पनि हुन्छ। Delta TDD total demand deposit भनेको यसको फर्मुला डाइरेक्ट गरे पनि भयो। We have delta TDD भनेको के हो? Delta R by REQ, delta R by REQ. Delta R कति हो? 20 मिलियन। आरइक्यू कति हो? 0.10। गर्दा कति मिलियन क्रिएट गर्यो हेर्नुहोस् त, रुपिस 200 मिलियन, 200 मिलियन। हेर्नुहोस् त, तपाईँको ब्याङ्कमा कति आउनु भनेको 20 मिलियन आउनु भनेको कति त्यसले मल्टिप्लाई गर्दो रहेछ? 200 गुणा, 200 टाइम्स यसले मल्टिप्लाई गर्दो रहेछ। अब यो फर्मुला अनुसार यसरी गरेँ, नत्र भने यसरी नै गर्न सक्नुहुन्छ। यो भनेको delta R into money multiplier, delta R into money मल्टिप्लायरबाट पनि गर्न सकिन्छ। मनी मल्टिप्लायर कहाँ सोधेको छ? बीमा सोधेको छ। बीको मनी मल्टिप्लायर निकाल्ने अनि त्योसँग मल्टिप्लाई गरे पनि आउँछ। क्लियर? अथवा टोटल डिमान्ड डिपोजिटको फर्मुला के रहेछ अरे? Delta R upon REQ, required reserve. बीमा के सोधेको छ? मनी मल्टिप्लायरको फर्मुला के हो? Money multiplier 1 upon REQ, 1 divided by 0 point कति आयो? हेर्नुहोस्, तपाईँसँग 1 रुपियाँ भयो भने तपाईँले कति रुपियाँको काम गर्न सक्नुहुन्छ? 10 अथवा 10 रुपियाँ जेनेरेट गर्छ 1 रुपियाँले। भनेको तपाईँसँग कति रुपियाँ छ? 20 मिलियन छ। 20 मिलियन इन्टु 10 गऱ्यो भने यही 200 आएन र? कन्सेप्ट बुझ्ने भने यो जस्तो सजिलो केही पनि छैन। फर्स्ट अफ अल तपाईँले बुझ्न पऱ्यो मनी मल्टिप्लायर। मनी मल्टिप्लायरको फर्मुला के रहेछ? नर्मल फर्मुला 1 अपन आरइक्यू। अरू क्यास होल्डिङको कुरा अर्कै छ, पहिला यो बुझ्नुहोस्। मनी मल्टिप्लायर भनेको के अरे? 1 अपन आरइक्यू हो। यो मनी मल्टिप्लायर 10 टाइम्स भनेको के हो भन्दा ब्याङ्कमा 1 रुपियाँ आयो भने के हुन्छ? ब्याङ्कमा पैसा आउँछ, मैले अर्कोलाई लोन दिन्छु, फेरि त्यो लोन दिएको पैसा फेरि ब्याङ्कमा आउँछ, फेरि अर्कोलाई, त्यो घुमी फेरि ब्याङ्कमा आउने हो कि पैसा। एउटै पैसाले त्यो 1 रुपियाँले कतिको काम गर्यो? 10 रुपियाँको काम गर्यो, 10 चोटि काम गर्यो। भन्नुको मतलब तपाईँसँग कति रुपियाँ ब्याङ्कले उसले लोन दिएको छ हामीलाई? 20 मिलियन दिएछ। एकले 10 चोटि मनी मल्टिप्लाई गर्छ भने 20ले कतिचोटि गर्यो? 200 चोटि। त्यही भएर तपाईँले यहाँ यो कति इन्टु कति? 20 इन्टु यो 10 गरे पनि यही एन्सर 200 आउँछ। क्लियर? ल, अब सीमा के सोधेको छ? हो, अब हेर्नुहोस्, नेपालको अर्थतन्त्रमा ओभरअल कति पैसा लगानी भएको छ, बजारमा कति पैसा छ, सबले हेर्ने। What will be the new level of money supply if the present level is कति छ त? 1500 बिलियन। अब यो मैले मेटिदिन्छु, तपाईँहरूले हेर्ने। सीमा के भनेको छ? यो के हो? यो 1500 के हो? Present level of money supply कति हो? Present level of money supply. हेर्नुहोस्, सपोज हाम्रो कन्ट्रीमा कति मनी सप्लाई गरेको छ राष्ट्र ब्याङ्कले? 1500 बिलियन, मिलियन होइन बिलियन, गफ होइन, 1500 बिलियन के गरेको छ? मनी सप्लाई गरेको छ, 1500 बिलियन। अब यसले के सोधेको छ? New level of money supply. यसको फर्मुला पनि लेखिदिएको छु, डाइरेक्ट गरे झन् सजिलो हुन्छ। सुन्नुहोस्, पहिला कति मनी सप्लाई भएछ? 1500 बिलियन। अनि राष्ट्र ब्याङ्कले हाम्रो कति इन्जेक्ट गरेको? 20। त्यो 20 भनेको कतिको काम गर्छ अरे? 200 हो। यसैमा त्यही 200 जोडिदिने हो अथवा 200 मिलियन हो, फेरि बिलियन जोड्नु पर्छ। सबले ध्यान दिने यहाँ। अब हेर्नुहोस् यहाँ, new level of money supply भनेको present level of money, म जसरी नै बुझाउँछु है, ध्यान दिनु, अहिले मेटर फेरि बुझाउँछु। Money supply plus delta TDD, delta TDD। त्यो 20 मिलियन उसले राष्ट्र ब्याङ्कले दिनु भनेको कति, त्यसले कति जेनेरेट गर्दो रहेछ अरे? हो, यो present level of money supply कति छ हाम्रो? 1500 बिलियन। अनि यो 200 त के हो? 200 के हो? मिलियन हो। 200 मिलियनलाई पनि के गराउनु पर्यो? 200 मिलियनलाई पनि केमा कन्भर्ट गर्नु पर्यो? बिलियनमा कन्भर्ट गर्नु पर्यो। अब यसरी ध्यान दिने है। तपाईँलाई मैले कसरी बुझाएँ भन्दा यहाँ झुक्किन्छ स्टुडेन्टहरू, सबैलाई बुझाउने तरिकाले गर्नु पर्यो होइन र? यहाँ हेर्नुहोस् है, यो 15 मिलियनमा कतिवटा जिरो हुन्छ? मिलियनमा कतिवटा जिरो हुन्छ? 6वटा जिरो। बिलियनमा कतिवटा जिरो हुन्छ? 9वटा जिरो। लेख्नुहोस् एक ठाउँ। मिलियनमा 1 मिलियन भनेको कति हो? एक लेखेर 6वटा जिरो। 1 मिलियन भनेको एक लेखेर 6वटा जिरो। 1 बिलियन भनेको एक लेखेर 9वटा जिरो। अब हेर्नुहोस् यहाँ कति मिलियन छ अरे त्यहाँ? कति मिलियन छ? 200। हेर्नुहोस् यहाँ 200 मिलियन भनेको 200 पछि कतिवटा जिरो? छवटा, छवटा। 200 त छँदैछ नि, छवटा जिरो अपन एक लेखेर मल्टिप्लाई गरेपछि बिलियन आउँछ। कति बिलियन आयो? यसलाई डिभाइड गर्नुहोस्। 0.20 बिलियन भनेको 15 बिलियन पर्दैन प्लस, तपाईँ नबोल्नुहोस् है, यो बिलियन हो कि नै? अनि बिलियनमा मिलियन जोड्न मिल्छ र? यो मिलियनलाई हामीले के बनायौँ? बिलियन। तपाईँको 200 मिलियन भनेको कति हो? 200 लेखेर छवटा जिरो, मिलियनमा छवटा जिरो, अनि बिलियनमा कति लेखे कति हुन्छ? 9वटा जिरो। एक लेखेर 9वटा जिरोले डिभाइड गरेपछि के आयो त? बिलियन आयो। ध्यान दिने है। यसरी कति आउने भयो यहाँ? रुपिस 15.02 बिलियन। 1500 होइन र यहाँ? यहाँ 1500 बिलियन प्लस 1500.2 बिलियन। क्लियर? फेरि म बुझाउँछु, नआत्तिने। यो जान्नुभयो भने जम्मै क्वेसन बुझ्नुभयो कि। ल यति छिटो लेख्ने भ्यायो। हेरे मिलियनलाई बिलियन सुन न, 0.2 भनेको कति हो? सरी, 200 मिलियन भनेको कति हो? 200 लेख्ने, छवटा जिरो थपिदिने। अनि बिलियन भनेको 1 लेखेर 9वटा जिरो हुन्छ बिलियनमा। डिभाइड गरे जरैबाट सिकाएको के। यति गरेपछि यो बिलियन हो, यो पनि के भयो? बिलियन भयो। एकदम ख्याल गर्ने। इक्जाममा के गर्छ स्टुडेन्ट भन्दा यहाँ 1500 यहाँ 200 जोड्छ, अनि बिलियन र मिलियन जोड्न मिल्छ कि त दुइटै मिलियन हुन पर्यो कि त दुइटै के हुन पर्यो? बिलियन हुन पर्यो। यति भ्याइयो? ठिक छ, ठिक छ। यो भएन, मेटिदिउँ।
ल ठिक हो। मैले हिजो पनि लेखिदिएको छु है। डीमा के सोध्यो? गफ होइन, डीमा हेर्नुहोस् त, यो जहिले पनि सोध्छ है। What will be the interpretation of money multiplier calculate in B? सुन्नुहोस्, बीमा मनी मल्टिप्लायर कति आयो? 10 टाइम्स। अब सुन्नुहोस्, यसले भनेको यस्तो, मनी मल्टिप्लायर 10 टाइम्स भन्नुको मतलब ब्याङ्किङ सिस्टममा 1 रुपियाँ आयो भने घुमिफिरी त्यसले कति रुपियाँ बनाउँछ? 10 रुपियाँ बनाउँछ। घुमिफिरी 10 रुपियाँको काम गर्छ। त्यही लेखिदिने हो हामीले। 10 टाइम्स त्यसले के गर्छ? जेनेरेट गर्छ। मनी मल्टिप्लायर कति? Is the, पहिला उसले मिनिङ लेखिदिएँ, is the total demand deposit created by 1 unit of new reserve injected in banking system. यसको मिनिङ भएको अरे यो है। अब बल्ल क्वेसनमा भनेअनुसार मनी, तपाईँ यहाँ तलबाट मात्र लेखे हुन्छ, यति लेखे पनि हुन्छ। Money multiplier as calculated in part कति? इन पार्ट बी कति छ? Is 10 times. It implies that 1 rupee of new reserve creates rupees कति? 10 demand deposits in the banking. ल, यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ।